अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद, रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, आज म तपाईहरूको सामनेमा जनाजाको सलात अर्थात् नमाजमा पढिने मन्त्र व दुआहरूको बारेमा केही कुराकानी राख्दैछु। मलाई आशा छ कि यो मन्त्रहरू प्रत्येक साथीहरूले अवश्य नै कण्ठस्थ गर्नुहुन्छ, किनकि यो मन्त्रहरू अति नै महत्त्वपूर्ण रहेको छ र हामीहरू सधैँ नै कसै न कसैको जनाजाको नमाज पढ्दै गर्छौँ। त्यसैले हामीलाई यो मन्त्र कण्ठस्थ पार्नु अति नै अनिवार्य छ। त ल सुन्नुहोला र यो मन्त्रहरूलाई कण्ठ पार्न प्रयास गर्दै गर्नुहोला। जनाजाको सलात अर्थात् नमाजमा पढिने मन्त्रहरू, उसको लागि कैयौँ मन्त्र छ, कैयौँ मन्त्रहरू छन्, तर म तपाईहरूको सामनेमा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट केही महत्त्वपूर्ण मन्त्रहरू राख्न प्रयास गर्दैछु। त सुन्नुहोला र कण्ठ पार्न प्रयास गरिदिनु होला। अल्लाहुम्मा गफिर लहु वरहमहु वाफिही वअफि अन्हु वक्रिम नुजुलह ववस्सि मुदखलह वगसिलहु बिलमाइ वस्सल्जि वल बरदि वनक्किही मिनल खतायाया कमा नक्कैत الثوب الأبيض من الدنس وأبدله دارا خيرا من داره وأهلا خيرا من أهله وزوجا خيرا من زوجه وأدخله الجنة وأعذه من عذاب القبر وعذاب النار. फेरि सुन्नुहोला। अल्लाहुम्मा गफिर लहु वरहमहु वाफिही वअफु अन्हु वक्रिम नुजुलह ववस्सि मुदखलह वगसिलहु बिलमाइ वस्सल्जि वल बरदि वनक्किही मिनल खतायाया कमा नक्कैत الثوب الأبيض कमा नक्कैत الثوب الأبيض من الدنس وأبدله دارا خيرا من داره وأهلا خيرا من أهله وزوجا خيرا من زوجه وأدخله الجنة وأعذه من عذاب القبر ومن عذاب النار. अर्थात् हे अल्लाह, मृतकलाई क्षमा गर, उसमाथि दया र सत्कार गर, उसको प्रवेशद्वारलाई विशाल गरिदिऊ, पानी, बर्फ र ओलोले उसको पापलाई फोहोर लागेको लुगा जस्तै सफा गरिदिऊ, उसलाई यो घर परिवार तथा सुवासिनी भन्दा राम्रो र सुन्दर घर परिवार तथा सुवासिनी दिऊ, स्वर्ग र जन्नतमा उच्च ठाउँ दिऊ, चिहान र नर्कको सजायबाट जोगाइदिऊ। अर्को मन्त्र चाहिँ हाम्रो सन्देशवाहकबाट जो प्रमाणित छ यो छ। अल्लाहुम्मा गफिर लिहय्यिना व मय्यितिना व शाहिदिना व गाइबिना व सगीरिना व कबीरिना व ज़करिना व उन्साना। अल्लाहुम्मा मन अहयैतहु मिन्ना फअहयिही अलल इस्लाम व मन तवफ्फैतहु मिन्ना फतवफ्फहु अलल ईमान। अल्लाहुम्मा ला तहरिमना अजरह वला तुदिल्लना बादह। फेरि सुन्नुहोला। अल्लाहुम्मा गफिर लिहय्यिना व मय्यितिना व शाहिदिना व गाइबिना व सगीरिना व कबीरिना व ज़करिना व उन्साना। अल्लाहुम्मा मन अहयैतहु मिन्ना फअहयिही अलल इस्लाम व मन तवफ्फैतहु मिन्ना फतवफ्फहु अलल ईमान। अल्लाहुम्मा ला तहरिमना अजरह वला तुदिल्लना बादह। अर्थात् हे अल्लाह, जिउँदो, मुर्दा, उपस्थित, अनुपस्थित, सानो, ठुलो, तथा पुरुष महिला सबैलाई क्षमा प्रदान गर। हामीलाई जबसम्म जीवित राखेछौ भने इस्लाममाथि राख र जब मृत्यु दिन्छौ भने ईमानमाथि दिऊ। हामीलाई मृतकको पुण्यबाट वञ्चित नगर र उसको मृत्युपछि पथभ्रष्ट नगर। यो चाहिँ सही इब्ने माजाको रवायत हो। बच्चा जनाजाको दुआ। बच्चा सानो बाबुहरूको यदि मृत्यु भएछ, मृतक छ भने त उसमाथि जनाजाको दुआ यो हो। अनि अहिले जो हामी पढेका थिए अल्लाहुम्मा गफिर लि हय्यना व मय्यितना व शाहिदना व गायबना, उसको साथमा यो पनि पढ्न सक्नुहुन्छ। यदि छैन भने त यी दुई मन्त्रहरूमध्ये कसैलाई पढे हुन्छ। सुन्नुहोला। अल्लाहुम्मा जअलहु लना फरतन व सलफन व अजरा। अल्लाहुम्मा जअलहु लना फरतन व सलफन व अजरन। अल्लाहुम्मा जअलहु लना फरतन व सलफन व अजरन। अल्लाहुम्मा जअलहु लना फरतन व सलफन व अजरन। अर्थात् हे अल्लाह, यसको अर्थ हे अल्लाह, त्यो शिशु मृतकलाई हाम्रो निम्ति पूर्ववर्ती, हाम्रो निम्ति पूर्ववर्ती र पुण्य बनाइदियो। बुखारी किताबुल जनाइज। सान्त्वनाको दुआ। कसैको घरमा कुनै व्यक्तिको मृत्यु भएछ भने त हामी जब त्यो व्यक्तिसित भेटघाट गर्न जान्छौँ भने त त्यसलाई सान्त्वना कसरी दिने, के भनेर दिने, हाम्रो सन्देशवाहकले त्यसको बारेमा हामीलाई के मार्गदर्शन गराउनु भएको छ र के आदेश दिनुभएको छ त्यसको बारेमा विचार गर्छौँ। हाम्रो सन्देशवाहकको भनाइ छ कि यदि कसैको घरमा मृत्यु भएछ भनेर उसलाई यो तरिकाले के छ सान्त्वना दिनुपर्छ। सुन्नुहोला। इन्न लिल्लाहि मा अखज, इन्न लिल्लाहि मा अखज वलहु मा अअता व कुल्लु शैइन इन्दहु बिअजलिन मुसम्मा फल्तस्बिर वल्तहतसिब। इन्न लिल्लाहि मा अखज, इन्न लिल्लाहि मा अखज वलहु मा अअता व कुल्लु शैइन इन्दहु बिअजलिन मुसम्मन फल्तस्बिर वल्तहतसिब। इन्न लिल्लाहि मा अखज वलहु मा अअता व कुल्लु शैइन इन्दहु बिअजलिन मुसम्मा फल्तस्बिर वल्तहतसिब। वास्तवमा जो बित्यो र जो अल्लाहले दिनुभयो ती सबै उसैको नै हो। उहाँले हरेक वस्तुको निश्चित आयु तोक्नु भएको छ। यसर्थ धैर्य धारण गर्दै गर्नु र पुण्य कमाउनुहोस्। यो चाहिँ हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित मन्त्र छ। अर्को मन्त्र पनि हाम्रो सन्देशवाहकबाट प्रमाणित छ, त्यो पनि याद गरि नै हाल्नुहोस्। अअज़मल्लाहु अजरक व अहसन अज़ाअक वगफिर लिमय्यितिक। अहसनल्लाहु अअज़मल्लाहु अजरक, आज़मल्लाहु अजरक व अहसन अज़ाअक व गफर लिमय्यितिक। फेरि सुन्नुहोला, आज़मल्लाहु अजरक व अहसन अज़ाअक व अहसन अज़ाअक व गफर मय्यतिक व गफर मय्यतिक व गफर लिमय्यितिक व गफर लिमय्यितिक। फेरि सुन्नुहोला, आज़मल्लाहु अजरक व अहसन अज़ाअक व गफर लिमय्यितिक। अर्थात् अल्लाह तिमीलाई ठूलो प्रतिफल प्रदान गरून् र राम्रोसँग धैर्य गर्ने साहस दिउन् र तिम्रो मृतकलाई क्षमा प्रदान गरून्। यो चाहिँ अज़कार नौवीमा बयान भएको छ। यो मन्त्रहरूलाई जो म तपाईहरूको सामनेमा राख्न प्रयास गर्दैछु र गरिराख्छु, यो मन्त्रहरूलाई अवश्य नै कण्ठस्थ गर्दै गर्नु, यहाँसम्म कि यो मन्त्रहरू हामीलाई मौका र बेलामा काम आओस् र त्यस कुराबाट हामीहरूले फाइदा उठाउन सकोस्। अल्लाहसित यो नै मेरो प्रार्थना र कामना र चाहना छ। अल्लाह ताला हाम्रो इच्छाहरूलाई पुरा गरोस् र हामीहरूलाई इस्लाममाथि कायम राखोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन।